खुकुरी नेपाल सुपर लिगको यो पाँचौं दिनको खेल, game number 6, match number 6, FC Chitwan भिड्दैछ बुटवल लुम्बिनी एफसीसँग। र हामी लाइनअप देख्न सक्छौँ एफसी चितवनको स्क्रिनमा। कुलदीप कार्की आज क्याप्टेनको रूपमा रहनेछन्।
बुटवल लुम्बिनी एफसीका खेलाडीहरू यस प्रकार रहेका छन्। Vishal Shrestha marquee player, goalkeeper, captain उनी। किक अफको विसल ब्लो गर्न तयार र ब्लो गरेका छन् नवीन्द्र महर्जनले। यसका साथै एफसी चितवन र बुटवल लुम्बिनी एफसी बीचको खेल सुरु भएको छ दशरथ रङ्गशालामा।
भइरहेको थियो, सो चिजलाई धेरै नै धक्का पुर्याएको हामी मान्न सक्छौँ। यसैबीच अट्याकको खोजीमा बिदोम लेफ्ट साइडबाट रह्यो।
विराज निकै अघि बढेका छन्, राम्रो ओभरल्यापमा आउने गर्दछन्, तर समयमै फर्किनु पर्ने हुन्छ। सर्ट कर्नर किक प्रहार गरे त्यहाँ अमिरले। करिम, राम्रो प्रयास, क्रसबारको केही इन्च माथिबाट बल बाहिरिएको थियो।
टेकबहादुर, अमित तामाङ, राम्रो चेन्ज अफ पेस अमितको, थ्रु बल यहाँ जकोभिचको लागि अवसर र गोल गर्न सफल George Prince Karki. Experiment successful FC चितवनको लागि।
निकै राम्रा फरवर्ड हुन् र निकै राम्रो टाइमिङ।
जर्ज प्रिन्स,
करिमले यहाँनिर बल राम्रोसँग रिड गर्न सकेका थिएनन्। त्यो बिचमा पनि उनले ए डिभिजन लिगका केही खेलहरू पनि गुमाएका थिए। सीमान थापाको क्रस, अवसर फेरि पनि गोल गरेको छ र दुई गोलको अग्रता हासिल गरेको छ एफसी चितवनले। टेक बहादुर बुढाथोकी र सीमान्त थापाको हामीले यहाँनिर प्रशंसा गर्नै पर्ने हुन्छ। सीमान्तले निकै नै मेहनत गरेर बललाई क्रस गर्न सफल भएका थिए।
अर्मन बेडोम साइडमा आएका छन् लक्ष्मण, लक्ष्मणको क्रस, अर्मन बिडोमको हेडर र राम्रो सेभ
ड्रप हुँदै गोल पोस्टको दिशाभन्दा केही बाहिर थियो।
विराज महर्जनलाई यो अवसर रहन सक्छ बुटवलको लागि। राइट साइडमा फिड अमिर श्रेष्ठको लागि, अमिरको कटब्याक, अर्मन बिडोम सर्टको प्रयास यहाँ क्रस बारमा लागेको छ, अझै पनि अवसर रहेको छ।
क्रसबार बाधक रमको क्विक टर्न र क्विक प्रहार, राम्रो 1-2 बनाउँदै अगाडि बढेका थिए र उत्कृष्ट गोल, वन्डरफुल सट।
यदि यो गोलको एनालिसिस गर्ने हो भने निकै नै राम्रो डिप रहेको थियो गोलकिपरको अगाडि बाउन्स गरेर।
साइड चेन्ज गर्ने निर्णय गरे विराजलाई दिएका छन्। लक्ष्मण रुचाल, अमित श्रेष्ठ, अमिरको प्रहार यो
एफसी चितवन केही ब्याकफुटमा आएको देखिन्छ, केही डिफेन्सिभ खेल देखिन्छ, अट्याकिङ देख्न पाइरहेका छैनौँ हामीले।
अवसर यहाँ जर्ज प्रिन्स फेरि पनि बलमा विराज महर्जन, अमिर, राम्रो फुटवर्क, राम्रो स्किल, सिधै गोल पोस्टमा प्रहार। लक्ष्मण रुचाल अहिले फ्री किक लिन तयार देखिन्छन्। लक्ष्मणको फ्री किक बल, अवसर छ अझै पनि, तर सठिक प्रहार गर्न सकेनन्। विशाल सुनारले सहजै उक्त बललाई आफ्नो पन्जामा पारे। गोरान, यसपटक लक्ष्मण रुचालले नै प्रहार गर्न चाहे, निकै माथि प्रहार गर्न पुगे।
प्रतीक्षा र यसका साथ दोस्रो हाफ सुरु भएको छ।
यो डिक्टेटरको भूमिकामा देखिएका छन् विलियन, पिभट मिडफिल्डर, रजिस्टा रोल भनिन्छ सो रोललाई, अथवा म्याकलेले रोल पनि भनिन्छ।
यसैबीच बुटवल लुम्बिनी लेफ्ट साइडबाट बल अगाडि बढाउने क्रममा निकै नै राम्रो होल्ड रहेको थियो त्यहाँ। अझै पनि बुटवल लुम्बिनीको लागि ट्विस्ट एन्ड टर्न्सका साथ
अर्को अट्याकको खोजीमा बुटवल, सुमन लामा, राम्रो कम्बिनेसन प्ले, यहाँ सर्टको प्रयास,
प्लेयरलाई पुष्टि गर्नेछ। खेलाडीहरूको बीचबाट प्रहार गरेका थिए। It looks like they are leading and they are trying to extend their lead.
सर्टको प्रयास यहाँ
स्ट्राटेजी पनि राम्रो थियो तर एक्जिक्युसनमा अलिकति चुके।
टेकबहादुरको फिड यहाँ, गोरानको सर्ट, अझै पनि अवसर रहेको छ।
फेरि हेर्न सक्छौँ क्विक सट लिएका थिए, केही फम्बल भने अवश्य पनि गरेका थिए। खेर बल लिएर अगाडि बढ्ने क्रममा
बिडोम अवसर खोज्दै सटको प्रयास यहाँ र ब्लक गर्न सफल जितेन्द्र कार्की।
बडी ल्याङ्ग्वेज जुन प्रकारले बल हानेका थिए र यसैबीच यहाँ मौका बन्न सक्छ गोरान। अमित किन अगाडि आएका छन्, राम्रो बिल्डअप रहेको छ। टर्न कर्ल सट हान्न प्रयास, बीच बल अगाडि बढाउने क्रममा रहेका छन् विलियन। विराज राइट ह्यान्ड साइडबाट फार साइडमा आफ्नो टिममेटलाई खोज्दैछन्, मौका बन्न सक्छ, ओपन पोस्ट रहेको छ र यो हामीले कुरा गर्दा गर्दै भन्दा भन्दै लक्ष्मण रुचाल इक्वलाइजिङ गोल गरेका छन् खेलको 64औं मिनटमा।
यो गलत निर्णय मान्नुपर्छ किनकि कुनै पनि आवश्यकता थिएन।
किन क्वालिटी क्रस पनि भन्न सक्छौँ हामी त्यसलाई। यो केही बेर अगाडिको गोल, रुचालको गोल, निकै नै राम्रो फिनिस। यसैबीच खेलको लिडिङ गोल गर्ने क्रममा रहेको छ यो अटेम्प्ट, जुन प्रकारले दुई गोलको डेफिसिटलाई 2-2 मा लिएर आएका छन्। र यसैबीच अट्याक गर्ने क्रममा रहेको छ, ओपन चान्स रहेको छ, ट्विस्ट एन्ड टर्न्स, मौका बन्न सक्छ। यो रूपबहादुर लामाको प्रयासलाई विशाल श्रेष्ठले विफल पारिदिएका छन्। अरमान
विलियन सटको प्रयास र यो डिफ्लेक्सन थियो। एक्टिभिटी देखिएको छ बक्समा, अवसर बुटवलको लागि, कटब्याक लक्ष्मण रुचालको सट, यो
बुटवल लुम्बिनी एफसी बल लिएर अगाडि बढ्ने क्रममा राम्रो टर्न रहेको थियो, यहाँ मौका बनाउने क्रममा रहेका थिए अरमान। अझै पनि मौका रहेको छ बुटवल लुम्बिनीको लागि खेलको 80औं मिनटमा।
छोटो पास, सटको प्रयास, यो
Attacking again and again and again. र यसैबीच विराज महर्जन बल लिएर अगाडि बढ्ने क्रममा निकै माथि आएका छन् आफ्नो पोजिसनबाट, क्रस गर्ने अपर्च्युनिटी अमित श्रेष्ठलाई, अमित श्रेष्ठको क्रस रहेको छ र यो हेडर सेभ गरिदिएका छन् विलियमको। टिममेटले बल पास गर्ने क्रममा रहेका छन् Tekbahadur Budhathoki, goal scorer for FC Chitwan. राम्रो,
थ्रु बल प्रदीप लामाको, यो अवसर रहन सक्छ। शिशिर राम्रो टर्न, गोरान र मिस गरे उनले यो अवसरलाई।
र यहाँ हेर्न सक्छौँ हामी निकै नै राम्रो पास दिएका थिएन आफ्नो टिममेट गोरानलाई। गोरानले बल स्ट्रङ फुटमा लिएर क्रममा यसैबीच गोरानको यो अटेम्प्ट रहेको थियो। निकै नै युनिक काइन्ड अफ रिफ्रेसमेन्ट देखेका छौँ हामीले। सायद यो रिफ्रेसमेन्टले गोल पनि हुन सक्छ। राम्रो किक आएको छ बक्सभित्र, गोरान र विशाल चुदेका थिए। र यसका साथ आजका म्याचका रेफ्री नवीन्द्र महर्जनले फाइनल विसल बजाएका छन्। 90 minutes of hard fought